ल सबैजना आइसक्यो होइन त? ल अब हाम्रो कोर्स सुरु गरौँ है त भाइ बहिनीहरू।
May I come in, sir?
ओहो कुशल, तिमी पुरै 1 मिनट लेट भइसकेका छौ। हाम्रो रुल्स एन्ड रेगुलेसनको अनुसार तिमीलाई हामीले क्लासमा राख्नु मिल्दैन। तिम्रो पनिसमेन्ट चाहिँ आज क्लास बाहिर बस्ने है त।
Okay sir.
Morning student. होइन के हो, एकजना पनि छैन नि त क्लासमा। एकछिन कुर्छु, एकछिनमा त आउँछन् होला नि। होइन, पिरियड सकिन 1 मिनट बाँकी छ, अझै पनि कोही आउनु त?
May I come in, sir?
तिमीहरूको आउने समय यही हो? त्यहाँ घडी हेर्दा कति बज्यो? कोही 1 मिनट बाँकी हुँदा पनि क्लासमा छिर्छ? तिमीहरू जस्तो गधाहरूलाई मैले पढाएर बस्न सक्दैन।
नसके बाहिर जाँदा भइगयो नि त।
ओइ हेर त, त्यहाँ सलिना उभिरहेछ। तैँले मन पराउँछु भने होइन, गएर प्रपोज हान्दै जा।
जानु र?
जान जा।
भो छोड्दे यार, नजाउँ।
अहिले डराएर बस, पछि अर्कैले उडाउँछ अनि चाल पाउलास्।
ल ल, म एकचोटि ट्राई गर्छु नि त। सलिना, तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न मन लागिरहेको थियो, तर भन्ने आँट नै आइरहेको थिएन। आज जसो तसो हिम्मत जुटाएर भन्दैछु।
के कुरा?
खाना खायो?
ओइ त्यहाँ हेर त, नयाँ केटी आए जस्तो छ, पट्याउनु पर्छ कि क्या हो?
पट्याइस मुला, आफू यहाँ गनाउने बोका जस्तो भइसके, मैले पटाउँछु बरु त्यो केटीलाई।
ल ल हुन्छ मुला, त पनि सिङ्गल छस्, यसो अनुभव लिन।
ल ल हुन्छ, तेरो दाइले 1 मिनटमा पट्याएर आउँछ त्यो केटीलाई। के छ हो मैया, कति राम्री तिमी त। तिम्रो रूपको एक नजरमै म त घायल भएँ। I love you मैया। नो भने नो भने भइहाल्थ्यो नि, पिट्नै पर्थ्यो।
म तेरो नयाँ टिचर हो।
अनि के हो, टिचरको चाहिँ हुँदैन र मन?
ला तपाईँले हेर्नु त, मेरो यहाँ केरिदिनु भयो। पख्नुहोस्, म पनि केरिदिन्छु।
ला मैले त तपाईँलाई यति केटिदिएको थिएँ, तपाईँले यत्रो केटिदिनु भयो। पख्नुहोस्, म पनि तपाईँलाई यत्रो केटिदिन्छु।
ए बा, यत्रो धेरै केरिदिनु भयो, पख्नु म त फेरि केरिदिन्छु।
रुक्नुहोस् तपाईँलाई।
मित्रहरू, तपाईँहरू यहाँ झगडा गरेको कुरा मैले प्रिन्सिपल सरलाई भनिदिइसकेको छु। प्रिन्सिपल सरले तपाईँहरूलाई अफिसमा बोलाउनु भएको छ, तपाईँहरू जानुहोस् त।
के हो तिमीहरूको चाल? स्कुलभित्रै झगडा गर्ने? तिमीहरूले झगडा गरेर हाम्रो स्कुलको यत्रो ठुलो रेपुटेसन थियो, सबै खराब भयो।
सरी सर, हामीबाट ठुलो गल्ती भयो। हामीले हाम्रो गल्ती प्रायश्चित गर्नको लागि आफूले आफूलाई नै 1 महिना सस्पेन्ड गरिदिन्छ सर।
ल ल, एकचोटिलाई माफ दिएँ, अब अर्कोचोटिदेखि झगडा गर्ने होइन। ल क्लासमा जा।
हस् सर। ए फुच्चे, सुन्दैछु तैँले मेरो गर्लफ्रेन्डलाई आँखा लाइस रे।
आँखा मात्र होइन भाइ, के के लगाइसके लगाइसके।
ओए, तिमीहरू झगडा गरेको कुरा मैले प्रिन्सिपल सरलाई भनिदिइसकेको छु। प्रिन्सिपल सरले तिमीहरूलाई अफिसमा बोलाउनु भएको छ, जाऊ त।
तिमीहरूको बाउको स्कुल हो यो? यहाँ आएर मनलाग्दी गर्न पाइन्छ? हेर हेर यिनीहरूको यो हालत, यिनीहरूको त मलाई छुचो नै हेर्नु मन छैन। अब तिमीहरूलाई 1 महिनाको लागि रेस्टिकेट गरिदिन्छु, ल जाऊ।
Naughty America.
तिमीहरूलाई लाज लाग्दैन अफिसमा आएर यस्तो भिडियो हेर्न?
लाज त तपाईँलाई लाग्नु पर्ने हो नि सर।
किन?
हजुर नै खेलेको भिडियो हो त। अलि राम्रोसँग।
तिमीहरू त यो स्कुलको गहना हो नि त केटा हो। तिमीहरूलाई पढाउन पाउनु नि मेरो सौभाग्य हो। ल तिमीहरूलाई आजदेखि फुल स्कलरसिप। तर त्यो भिडियो चाहिँ डिलिट गर्न कान्छा।
Good morning sir.
Morning student, please take your seat. Thank you sir. ल विद्यार्थी भाइ बहिनीहरू, नयाँ कोर्स सुरु गर्नु अगाडि मैले हिजो तिमीहरूलाई होमवर्क दिएको थिएँ, सबैजनाले होमवर्क गरेर आयो त? गुड।
सर, मैले हिजोको मात्र होइन नि, पछाडिको 3वटा च्याप्टरको पनि गरिसकेँ, चेक गर्नुहोस् त।
गुड सौगा, मैले तिम्रो होमवर्क चाहिँ चेक गरिरहनु पर्दैन, मलाई चाहिँ तिमीमा पूर्ण भरोसा छ। अब तिमी बस, हामी चाहिँ अब कोर्स सुरु गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। मलाई नि कस्तो अल्छी लाग्यो, के गर्ने होला त आज? ए अँ साँच्ची होमवर्क। स्टुडेन्ट्स, मैले तिमीहरूलाई हिजो होमवर्क दिएको थिएँ, तिमीहरूले गरेर आयो त? होइन, कस्तो नसुने जस्तो गरेको तिमीहरू, होमवर्क गरेर आयो कि नै? ओइ सौगा, तँ त टपर स्टुडेन्ट होस् त, तैँले गरिस् कि नै होमवर्क?
गर्न त गरेको थिएँ सर, तर घरमै कपी छुट्यो।
ओए त पछाडि गोठ, तैँले गरिस् कि नै होमवर्क?
गर्न त गरेको थिएँ सर, ल्याउनै बिर्सेछु।
ए तैँले पनि कपी नै ल्याउन बिर्सेको बहाना गरिस्?
होइन नि सर।
के ल्याउन बिर्सिस् तैँले?
झोलै ल्याउन बिर्सेछु नि सर।
ओए त उठ, तैँले गरिस् नै होमवर्क?
सर, गर्न त मन थियो, घरमा होमवर्क गर्ने वातावरणै भएन।
होइन, तेरो चाहिँ के वातावरण मिलेन ए?
छिमेकीको भैँसीले राह खोजेर भ्याइ नभ्याइ छ सर।
तर एक मिनट, तेरो छिमेकी त म हो त, अनि हाम्रो घरमा त भैँसी नै छैन त।
तपाईँको छोरीलाई मैले भैँसी भनेर बोलाउँछु नि त।
ए
दाइ, तपाईँको कतिवटा छ गर्लफ्रेन्ड?
के? त्यही 10वटा जति छ भाइ। अनि तेरो चाहिँ कतिवटा छ नि?
8वटा। मेरो त कम भयो नि दाइ।
भाइ होस् नि त।
त्यही त।
दाइ हेर्नु न त्यहाँ क्या दामी केटी यार।
हामीलाई पनि मायाले हेर पार्वती लै लै लै।
अनि मायाले हेर पार्वती लाई लाई लाई।
ओइ, तिमीहरूको घरमा दिदी बहिनी छैन?
दिदी बहिनी त छन् नि, तर आमाले खोजेको बुहारी नै छैनन् भन्ने हो।
थुक्क वाइयात। के छ हौ मेरो भाइहरू?
ठिक छ दिदी।
भाइहरूलाई यसो केही तलमाथि भयो भने दिदीलाई सम्झिने है।
ओके दिदी। दिदी क्या दामी केटा आइरहेछ उताबाट।
ए त रहेछ नि। हामीलाई पनि मायाले हेर न शिवजी,
लै लै लै
हाम्रो पनि त मनै त हो शिवजी।
लै लै लै।
लाज राखी नकटी तँलाई शर्म लाग्दैन? तेरो घर दाजुभाइ छैनन्?
दाजुभाइ त छन् नि, तर तिमी छैनौ।
सोझो देखेर जिस्काउने रहेछ बड। पख तँलाई मम्मी मम्मी भनिदिन्छु।
के हो यो रिजल्टको हालत? यस्तो पनि हुन्छ? जम्मा 98.7% आएको छ। तिम्रो सबै साथीहरूको 99.99% आएको छ, तिम्रो किन यति कम? यही ताल हो भने तिम्रो भविष्य उज्जवल छैन कान्छा। भोलि प्यारेन्ट्स बोलाएर आऊ है त।
Okay sir.
Sir नमस्कार।
नमस्कार। हेर्नु न सर, तपाईँको छोरो पढाइमा लास्टै कमजोर भयो।
राम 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 राम। हो र सर? सर के गरेर तल आउने होला त?
तपाईँ टेन्सन नगर्नु, अब यसलाई एक्स्ट्रा क्लास राखेर पढाउनु पर्छ, अनि पढाइमा सुधार आइहाल्छ नि।
ल सर हुन्छ, त्यसै गरौँ है।
थुक्क, हेर हेर रिजल्टको हालत, 8वटामा 5वटा लागेको छ। भोलि खुरुक्क न बाउला बोला है त।
ए सर, किन बाउलाई बोलाउनु पर्यो? जम्मा 5वटा त लागेको रहेछ।
तैँले भनेर हुन्छ, भोलि खुरुक्क न बाउला बोलाएर लिएर आइज।
ए सर, बाउलाई चाहिँ नबोलाम के?
भोलि नबोल, खुरुक्क बाउ लिएर आइज, नत्र रेस्टिकेट हुन्छस्।
ल ल।
नमस्कार गर्नु तपाईँले मलाई। होइन के हो सर, मेरो छोरोले के त्यस्तो तरक्की गरेर बोलाउनु भयो?
तरखी होइन, तपाईँको छोरालाई 8वटामा 5वटा विषय लागेको छ।
ओहो, मेरो छोराले त 3टा विषय कटाएछ नि, छोरो कसको?
तपाईँको।
होइन, के कुरा गरेको सर? क्लासमा सबभन्दा धेरै विषय लाग्ने तपाईँकै छोरा हो।
त्यो मलाई मतलबको विषय भएन सर, तर हाम्रो खानदानमा चाहिँ सबभन्दा धेरै ट्यालेन्ट चाहिँ यही निस्क्यो है। तर एक मिनट सर, त्यो दामेको छोराले नि यही स्कुलमा पढ्छ, त्यसले चाहिँ कतिवटा विषय कटायो?
4वटा कटायो।
राम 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 राम, तँलाई दामे हाम्रो शत्रु हो भन्ने थाहा छैन? शत्रुको छोराले धेरै विषय कटायो। तँ झ्याक्नेले।
ओहो सर, के गर्नुभएको त्यो बच्चालाई? ओहो, के गरेको सर बच्चालाई यस्तो? छोडिदिनु, अर्कोचोटि मजाले पढ्छ यसले।
तैँले पढाएर मेरो छोरो। ल साथीहरू, आज चाहिँ हाम्रो स्कुलको लास्ट डे हो। अब समयले साथ दिएछ भने भेट्दै गरौँला साथीहरू। तिमीहरू दुइटैलाई तिमीहरूको भविष्यको लागि उज्जवल शुभकामना छ मेरो तर्फबाट। जिन्दगीमा जहाँ पुगे पनि नबिर्से है साथीहरू। ल, मेरो तर्फबाट तँलाई मायाको चिन्ह यो है त साथी।
मसँग त तँलाई दिन केही पनि छैन साथी।
गर्लफ्रेन्ड छ त?
ए, यस्तो कन्डिसनमा मजाक गर्छस्?
मजाक नगर न साथी, अब हामी सबैजना छुट्टिनुपर्छ है त साथीहरू। इमोसनल नहो है साथीहरू, नरो है त, त पनि नरो है। आइज हग गरौँ साथीहरू, हामी हग गरेर छुट्याउनु। कति पलहरू बिताइयो केटा यो स्कुलमा। आज चाहिँ हाम्रो स्कुलको अन्तिम दिन। यो स्कुलमा भएर कति केटीहरू जिस्काइयो, तर पनि हामी यहाँबाट भर्जिन नै निस्किँदैछौँ। यी हातहरूलाई कति दुःख दिइयो मास्टर कुट्दा कुट्दा। आज चाहिँ लास्टै इमोसनल सिन छ। तर यहाँ रुन चाहिँ कोही पनि रुन्न, रुनलाई हामी होइन यो मर्द भइसकेपछि यस्ता सानातिना समस्याबाट रुन हुन्न केटा हो।
होइन, हुँदैन।
आजको दिन भनेको हाम्रो यो स्कुलको अन्तिम दिन होइन केटा हो, यो भनेको हाम्रो मिसनमा लाग्ने पहिलो दिन हो।
कस्तो मिसन दोस्त?
ओ एकछिन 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 एकछिन, त्यो कुशल चाहिँ कहाँ गयो?
के हो, आउँदै आउन त लामो।